And good morning सेवा र नमस्ते, welcome back to my another video.
हेलो त कसरी
यहाँ चाहिँ अघि कोही कोही मान्छे चाहिँ अघि जङ्गल पुगेर आएर पनि धम्मा धम्म छ ल। अब सुँगुर पालेपछि यतिको मेहनत त गर्नै पर्यो।
कट्टुमा देखिन्छ।
हाम्रोमा चाहिँ फेरि कस्तो क्या पानी आएर साह्रो छ पानी आएर क्या, यहाँ हेर्नुहोस् न पानी आएर। घिन लागे पनि लाग्यो नै, हाम्रोमा त यस्तो पानी आइरहेछ फेरि। त्यही त फर्स्ट बाइट। मेरो हात नै झनै खानुभयो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आजको बिहानीमा चाहिँ मैले खाना सब्जी बनाएको, खाना चाहिँ बहिनीले नै जोडेको, सब्जी चाहिँ म बनाउँदैछु। हामी चाहिँ राँगाको मासु खाँदैनौँ नि त भाउजू र म, एलर्जीले गर्दा। अनि यहाँ राँगाको मासु चाहिँ बुवा र बहिनीलाई बनाइदिँदैछु। सुँगुरको मासु हाम्रो लागि चाहिँ अघि रेडी गरिसकेको छु। यो चाहिँ भाइ अरे बहिनी र बुवाको लागि।
मेरो लागि हो, मेरो लागि हो साथीहरू।
अनि आजको दिनचर्या चाहिँ कसरी बित्नेवाला छ म हजुरहरूलाई देखाउँछु।
बहिनी र बुवाको एकछिनमा अरू नि खानु बस्यो भने त अनि नानीहरू बस्यो भने
म त खाँदिनँ नि त। मेरो बाबु चाहिँ अघिदेखि पल्टी उल्टी पुल्टी गर्दै सुतिरह। ढिलो निरहेको थियो नि त, पुरै झगडा गरिरहेको थियो, त्यही भएर। यहाँ चाहिँ पानी पुरै अघिदेखि पानी परेको, अहिले पनि हावा पानी आइरहेछ। यो गेट चाहिँ ढलेको छ क्या, अनि भाउजूले यहाँ अड्याउनु भएको छ अर्को बाँसले। आज पानी परेन भने चाहिँ यो पनि भाउजूलाई बनाउनु सघाउनु पर्यो भनेको, पानी नै रोकिएला जस्तो छैन। उयो पहेँलो फुलेको चाहिँ मैले तलबाट लिएर एउटा डागलाई गाडेको थिएँ, यत्रो भएछ। म बिगरेको 3 वर्ष भयो, 3 वर्षमा यत्रो भइसकेछ। यो गेट पनि पहिला यता आधी मात्र थियो क्या सानो, 3 वर्षमा त यत्रो भइसकेछ। यता चाहिँ भाउजूले फुलहरू रोप्नु भएको छ, खासै त छैन। अर्को म तपाईँहरूलाई देखाउँछु, जुन हाम्रो यो ठाउँबाट चाहिँ के भन्छ, तपाईँहरू जानुभएको छ होला कतिजना त, चुली पोखरी भनेको चाहिँ ऊ यो डाँडा हो क्या, यो डब्लु देखेको छ नि, यो डब्लु देखेको डाँडा चाहिँ चुली पोखरी हो। तर म चाहिँ गएको छुइनँ, पहिला यहाँ बस्दा पनि गएको थिइनँ, टाढा छ भन्दा पनि उकालो छ क्या, चुली चढ्नुपर्छ नि त, त्यही भएर म चाहिँ पहिला बिहे नगरी बस्दा पनि गइनँ। अहिले साथीहरू त्यो गएको देख्दाखेरि चाहिँ एकदम जानु डर लाग्छ क्या मलाई। तर के गर्नु, अहिले त मेरो बाबु पनि सानो छ।
बाबु सानो छ, नानी ठुलो छ,
बोल्नु न बोल्नु, क्यामेरा अगाडि आएपछि त इमान्दारी भइदिइहाल्नुहुन्छ, कम्तीको हुनुहुन्छ हाम्रो भाउजू।
जाने मान्छे खुट्टाले छेक्छ, नानी छोडेर त पहिला जान्छ 2-3 महिनाको
अनि म अरू होइन नि त, म अमृता लिम्बू हो।
वर्ष पुगिसक्यो। छोरी मान्छेको मन छिनमै चेन्ज हुन्छ, के को अरू न
नेभर ल नेभर, मेरो चाहिँ चेन्ज हुँदैन।
Control, control.
हुँदैन हुँदैन, त्यो त हामीलाई नि थाहा छ, त्यो दिनको यादहरू अहिले सम्झिन्छु।
त्यस्तो नभन न हौ, त्यस्तो नभन। म छोरालाई छोडेर कहीँ जान सक्दिनँ, कहीँ कहीँ। बरु बुढा छोड्न सक्छु, छोरा चाहिँ छोड्न सक्दिनँ।
त्यो दिनमा पहिल्यै जान्दिनँ म, जग्गा नि माग्दिनँ छु भन्ने मान्छे यही छ नि, कुदिहाल्ने चाहिँ को?
म पहिला बिहे नगरी बस्दाखेरि क्या, म बिहे नगर्ने यही बस्ने भनेर भनेको थिएँ, त्यो चाहिँ भाउजूलाई अझ पनि याद रहेछ क्या। मेरो सब्जी डढिसक्यो यार। Oh my God, आज बुवा र बहिनीले त खरानी ए कोइलावाला सब्जी खान्छन् होला। ल हाम्रो चाहिँ पुरै पहिला यसरी बसेर खान्थ्यौँ, पहिलाको दिनहरू याद आयो यसरी बसेर खाँदा चाहिँ।
स्याहार फेरि लिएर आइज त,
यता हाम्रो पुन्टु चाहिँ यहाँ बसिरहेछ, लाइट बाल्दा नि अँध्यारो अँध्यारै आइरहेछ।
बाहिर होला।
यसरी खाँदा चाहिँ पहिला यसरी खान्थ्यौँ क्या सबैजना हुँदा। यहाँ रबिनलाई पनि मिस गर्दैछु, दाजुलाई पनि मिस गर्दैछु। रबिनले मेरो भिडियो हेर्छ होला।
खोइ मेरो
मेरो यो ल चेस।
को मैले दुई दुईवटा समाएर पो चेस गर्नु।
म त एङ्गल पनि बनाउन आउँदैन।
ओइ किन म बार्दैछु।
आज चाहिँ अफ धुवा। भाउजूले के गरेको यस्तो? आज त काकी आउनु भएको थियो, गफ लाउँदा लाउँदै दिन गएको थाहा नै भएन त। अहिले चाहिँ भाउजू यहाँ पुरै मेहनती भएर काम गर्दै हुन्छ।
कति चिलाउँछ पो त भाउजू यसको त, म त सिकसिक लाग्छ साह्रै।
के गर्नु त?
राई लिम्बूको घरमा चाहिँ यस्तै हुन्छ क्या काम नै, माने पाल्ने, काट्ने, चारो बनाउने। तिम्रो माइजूले त यहाँ हेर न धुवाँ। खोर्सानी डल्ले, तर मजाले डल्ले खोर्सानी अडिरहेछ हौ, मेरोमा त अडिँदैन त। मेरो बाबु चाहिँ यहाँ खेल्दैछ एक्लै, उसको दिदी पनि आएको छैन, अनि उसको दिदीको टेबलमा चाहिँ खेल्दै बस्दैछ। आज त कस्तो केही नगरी दिन गयो क्या। यो गेटलाई पनि आज चाहिँ बनाउन सघाउनु पर्यो भाउजूलाई भनेको, काकी आउनुभयो, गफ गर्दा गर्दै दिनै गयो त्यत्तिकै। अनि काकीले तल बोलाउनु भएको छ। अनि अब चाहिँ भाउजू काम गर्दै हुनुहुन्छ। अनि काम गरेपछि चाहिँ हामी काकीकोमा जान्छौँ। अब के गर्नु साथीहरू, माइत आएपछि मेजमान खान त जानै पर्यो होइन। यता फेरि यस्तो छ बिजोग चकचक भनेको त मेरो छोराको त के हो के हो, बाफ्रे बाफ्रे सकिँदैन यसलाई त, यस्तो चकचक त नजानेको। मरि मरि पिलित्ते बनाएर कति चिल्लो बनाइदिए भाउजूले, के गरेको?
एउटा डल्ले छ त स्टिक के अरे त्यो
स्टिक सिस्टिक होइन, यो मैले पिलित्ते बनाएको
अन्त त्यो कपालमा डल्ले स्टिक बनाउँदैछ त बनाउँदैछ। यहाँ अहिले म थाहा पाउँदै यहाँ जोप्रा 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 जोप्रा
होइन हौ। जुम्रा भेट्नुभन्दा म पैसा दिन्छु हौ। के साह्रो जुम्रीले देखेको मलाई। अब चाहिँ हामी काकीको घर गयौँ मेजबान खान होइन।
छ्या, यो मेरो खाने हो खाने सङ्क्रान्ति हो मेरो थोप्रा
र भाउजूको थोपडा, भाउजू त अहिले एक तोङमा हालेपछि त फिलिली भएपछि त ननस्टप हाँसेको हाँसे, हाँसो नै टुकिँदैन हाम्रो भाउजूको त।
प्रियङ्का चोपडा। हो नि हो, को चाहिँ हुन्छ त्यस्तो हेरौँ न।
हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू।
त्यहाँ डाइपर समेत बोक्नु पर्ने है।
यहाँ माथि चाहिँ अन्धराजा अन्धरानी भन्छ उयो चुचुरोमा।
त्यहाँ चाहिँ होइन ल, ऊ पर हो।
ए पल्लोमा चाहिँ झन्डै मिस्टेक भएछ नि त हौ।
कस्तो कुरा गर्छ यो पाराले त। यो लोकेसनमा हिँड्यो भने मान्छे कहाँ पुग्छ भन्ने अहिले थाहा हुँदैछ।
अँ यत्तिको चाहिँ हुनुपर्ने।
यो उल्टो डाँडा चाहिँ त्यो खुडीको फेरि डाँडा
खुडी साँच्चै यता पर्छ है, यता खुडी चाहिँ अहिले चाहिँ यहाँ छेलियो क्या। म भोलि चाहिँ मजाले देखाउँछु क्या।
खुडी नि होइन, कुइनेटर कुइनेटर।
कुइनेटार पनि भन्छ, खुडी पनि भन्छ, सबै भन्छ। हाम्रो कुलो बनाउने ठाउँ हो त्यहाँ चाहिँ।
हामी शिवरात्रिमा गएर खाने ठाउँ।
हामी पहिला त्यहाँ कुलो बनाउन त्यहाँ पुग्थ्यौँ फरुवा बोकेर, अनि त्यहाँ घुम्ने ठाउँ बनाएको छ अहिले।
मैले तिमी चाहिँ पुगेन है। भयो।
हामीले चाहिँ मोमो बनाउनलाई रेडी गर्दैछौँ सामानहरू। प्याजले कस्तो आँसु झारिसक्यो, म त खानै सक्दिनँ।
ठुमसिङले हेर्ने
कसम भाइ म मर्न आँटेँ। कहिले केलाई सक्नु, म त सक्दिनँ अब। ल हाम्रो चाहिँ यहाँ किमा रेडी भइसकेको छ, अनि यहाँ मैदा रेडी भयो, यहाँ भाउजूले बेल्दै हुनुहुन्छ। अब म चाहिँ पोका बनाउँछु कि भाउजूलाई आउँदैन अरे नि त
डल्ला बनाउ न, डल्ला
के को पोका बनाउने?
मोमोको पोका। के साह्रो।
डल्ला बनाउ न डल्ला।
ल यस्तै है हाम्रो सेप चाहिँ। यत्रो ठुल्ठुलो त भयो, फुलिँदा यत्रो हुन्छ होला त।
प्रियाङ्कालाई मिठो
ल हाम्रो भाउजूको मोमो चाहिँ
छ्या, बेइज्जत नगर न हौ। आएको बेला कता बटार्नु कता बटार्नु यो त के पो।
गाइजहरू हेर्नु न।
कस्तो
ल्याम्दुर भयो आएको यहाँ मोमोको आकार यहाँ मटिया जस्तै भइसक्यो, बनाउँदैछु।
कस्तो राम्रो नि, वाउ।
कस्तो यतापट्टिबाट यहाँबाट यसरी बुच्याउनु न।
फेमालो त कुकुर
अहिले पातलो पेट छैन है साँच्ची।
ल्याम्दुङ
खोयो खोयो म त टच जान्छ, करेन्ट लाग्ला नि फेरि अहिले।
च्यात्तै। ओहो लाड्डिन मोमो ए यहाँ छ त।
यसमा बनाउनु न,
के बनाउनु यो? यो त अघि फोटो सही हाल्नु कहाँ हुन्छ त अनि?
उ यहाँ लु बनाउनु फेरि।
यहाँ छ ऊ बनाउनु बनाउनु।
तिम्रो चाहिँ भएन।
छि भाउजू त के गरेको यो? बरु मैले हगेँ भने योभन्दा राम्रो हुन्छ।
किमै देखिएको छ यहाँ, हेर न।
ल हेर्नु फेरि तँलाई कहाँ साह्रो जोगे।
ए, भिडियो राख्दैन जय बेला त।
केही पनि हुँदैन। बरु बहिनीलाई राम्रो आयो है, क्युटी पाइ आयो।
यो केटाको लागि त नानी ल, नानीहरूको लागि।
मुख झऱ्यो सबै। नाक त अनि मुखमा परेको।
उसलाई त्यो कहाँ?
मामु।
मम्मी हो।
होइन।
मम्मी हो। मम्मी होइन, मम्मी हो। हेर डराएको। मम्मी हो, मम्मी। मम्मी हो। होइन, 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 मेरो बाबा। है, मेरो बाबा, मम्मी पो त। मम्मी। डरायो। माइजूले हो नि, माइजूले मम्मीको यहाँ लगाइदिएको। होइन है, आमै, मेरो बाबालाई डरायो।
तारा।
मातेको छ है यो मान्छे।
इज्जत नगर न फेरि।
यो तोङबाले मताएको हो। मताएकै हो, यही तोङबाले मताएकै हो। यो मान्छे मातेकै हो।
मात्ने मान्छे फेस प्याक बनाउँछ नि।
छोड्न, मुखको निकालिदिन्छु दामी पोजिसन त्यो उयो। ठ्याक्कै त्यही जस्तो देख्यो।
नहीं, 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 सोचिए मत, सब्सक्राइब कीजिए।